आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। मसँग राम आशिष शाह हुनुहुन्छ अनि यहाँको के भन्नुभयो सीता शाह, उहाँहरूको परिवारसँग म आज
सीता शाह, बेलटार 6 नम्बर।
बेलटार 6 नम्बर वडामा म आज कार्यक्रममा यहाँहरूलाई केही कुराहरू जानकारी गर्न खोजिरहेको छु। सानै उमेरमा विवाह हुनु र विवाह भइसकेकै केही वर्ष पछाडि उहाँको श्रीमान र उहाँ माटो लिने, माटो खन्ने क्रममा चाहिँ एक किसिमले एउटा दुर्घटना भयो हैन। अनि माटो खन्ने क्रममा यो दुर्घटना भइसकेपछि यहाँको परिवारमा एउटा ठुलै समस्याहरू त्यो समयमा आयो हैन।
ठुलै समस्या। त्यतिखेर त हाम्रो घरमा एकदम अर्कै माहौल भइसकेको थियो। अब पल्टाउनु र यता पल्टाइदियो उता पल्टाइदियो।
एउटा श्रीमान घरको मूली नै बिमारी भइसकेपछि उहाँलाई एक किसिमले जुन किसिमले उपचार गर्नु पर्यो र जुन किसिमको कार्य गर्नु पर्यो, तिनै घटनाहरूलाई कस्तो कस्तो खालको समस्याहरू आए त र कस्तो कस्तो समस्याहरू भोग्दै जानु पर्यो भन्ने खालका कुराहरू पनि उहाँहरूले यो कार्यक्रममा बताउनु भएको छ। दर्शकवृन्द, यो कार्यक्रमले हामीले के शिक्षा दिन खोजेको भने एउटा शारीरिक रूपमा अशक्त व्यक्तिले पनि एउटा व्यवसाय गरेर काम गर्न सकेको अवस्था देखिन्छ र एउटा व्यवसाय गरेर सञ्चालन गरेर आफ्नो घर परिवारलाई अगाडि बढाएको अवस्थाहरू पनि देखिन्छ। तर यहाँ श्रीमतीको हौसला जुन देखिन्छ त्यो हौसलाले पनि एक किसिमको उहाँलाई प्रेरणा दिएको देखिन्छ। तर यो भनिरहँदाखेरि एउटा सपाङ्गले जुन किसिमले केही गर्न नसकेको अवस्थाहरू हामीले यो समाजमा देखिरहँदाखेरि यो अवस्थामा पनि उहाँले आफ्नो काम गरिरहेका कुराले पनि केही शिक्षा समाजमा जाओस् भन्नका लागि पनि हामीले यो कार्यक्रममा आज उहाँहरूलाई यो कार्यक्रममा केही कुराहरू राखेका छौँ। मैले यहाँहरूलाई स्वागत गरेँ।
नमस्कार, म सीता शाह, बेलटार 6 नम्बरबाट। अनि हाम्रो पहिला सानै सानै उमेरमा हामीहरूको बिहा भयो नि त, त्यतिखेर यस्तो नियम कानुन थिएन। अहिले नियम कानुन भएको त मलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो। यस्तै हो हुनु पर्थ्यो पहिला पनि। यो मेरो त 13 वर्ष पुगेर 13 दिनको दिनमा बिहा भएको थियो मेरो।
कति वर्षको उमेरमा बिहा भयो आमा तपाईँ? 13 वर्षको उमेरमै बिहा भयो?
अनि ठ्याक्कै 13 वर्ष पुगेर 13 दिनको दिनमा बिहा भएको थियो हाम्रो। अनि त्यस्तै बिहा भएर आफ्नो अर्काको घर अब गएपछि त त्यस्तै हो, कति दुःख झेल्नुपर्छ। बच्चा बच्ची त्यो बुझ्दैन नि त, अरूले आफ्नो बच्चा जस्तो सम्झिँदैन, अरूको बच्चाले कति सबै काम गर्नु पर्थ्यो। हामीलाई त जो न गर्नु सक्ने त्यो पनि गर्नु पर्थ्यो। धेरै घरमा पनि अलिक अब हामी काली मान्छे त्यही भएर मलाई अलिक हेप थियो पनि। सासूलाई त मन पर्दैन थियो क्या काली भएर। अनि त्यही पनि यो काम गर्थ्यो, एकदम गोरो, सबै गोरो थियो, म मात्रै काली भएर क्या मलाई एकदम हेप थियो।
किन सासु आमा गोरो हुनुहुन्थ्यो?
अनि त्यही पनि होस्, म त्यस्तो उ गर्दैन थिएँ
त्यो 13 वर्षको उमेरमा आमाको माया पाउन तपाईँलाई गाह्रो गाह्रै भयो।
धेरै कि। उता त हाम्रो मम्मी त अहिले पनि छ, हुनुहुन्छ, बुवा पनि अहिले पनि मलाई कति अहिले पनि आफ्नो हातले खुवाइदिन्छ। अहिले पनि मेरो छोराहरू अहिले देख्यो भने पनि त्यो मम्मीलाई तपाईँको कति माया गर्छ भन्छ लु। अहिले पनि मेरो मम्मी त्यस्तै छ। अनि त्यस्तै गर्दै गर्दै हाम्रो दुईवटा बच्चा, अब 2 वर्ष 3 वर्ष बच्चा नभएको त फेरि मेरो सासूले अब दुई यसको बच्चा भएन अब हुँदैन भने अर्कै बिहा गरिदिन्छु त्यस्तो पनि भन्नुभयो। त होस्, म त त्यसमा अवस्था थिएन मलाई। अनि 5 वर्ष 4 वर्ष पुगेर 5 लाग्यो, अनि एउटा नानी भयो। अनि त्यहाँदेखि नानी हुँदा दुईवटा छोरा त भयो नि, 16 पुगेर 17 लागेको त्यतिखेर
16 पुगेर 17 लाग्दाखेरि तपाईँको 16 वर्ष पुगिसक्नु भएको छ तपाईँ?
पुगिसकेको थियो। 16.5मा हाम्रो जेठो छोरा भएको।
मलाई अलिकति बताइदिनु न, त्यसपछि तपाईँहरूको घर परिवारमा कस्तो कस्तो समस्याहरू आए?
अर्काको नोकरी गर्नुपर्छ, म गर्छु बरु, तर म नानीहरूलाई पढाउँछु। मलाई मेरो मनमा एकदम त्यो उमङ्ग थियो कि। अनि मेरो श्रीमान पनि त्यस्तै छ, हलो जोतेर आउँछ। यस्तो गोरो मान्छे आउँदा त कालो भएर आउँथ्यो, कस्तो एकदम पसिना। म त एकदम मेरो मुटु एकदम दुख्थ्यो क्या एकदम। तर भगवान्ले एक्कासी कता कताबाट नानीहरूले त्यो गाउँमा स्कुल नभएर अनि नानीहरूले अब 6-7 वर्ष भइसक्यो, अलिक बढी कुनै स्कुलमा दिनु न भनेको त ससुराले अँ नपढ्ने, पढाउँदिनँ, मेरो नातिहरू त यस्तै हलै जोत्छ, पढ्दैन। नानीहरूलाई हलो जोत्नु म सक्दिनँ, मेरो श्रीमानलाई हलो जोत्छ त मेरो मुटु यति दुख्छ, म त नानीहरूलाई म हलो जोताउँदिनँ, पिउनको भए पनि काम गराउँछु बरु, तर हलो नजोताउने मेरो मनमा त्यस्तो आयो।
अनि मैले छुटेर भात पकाएर खान्छु, बरु भिनै बस्छु, मलाई केही नदिनु। उहाँले पनि अँ नछुटिने भन्थ्यो। म तपाईँ पनि उतै बस्नु, उनीहरूकैसँग बस्नु, मलाई एउटा घर दिनु, मलाई त मेरो बुवालाई 5 कट्ठा जग्गा दिएको छ, त्यतिसम्म भनेको मैले। तर त्यो पनि अँ छुटेर बस्नु नदिने। अरूले जति झर्को माने पनि मलाई श्रीमानले चाहिँ कहिले दुःख दिएन।
सधैँ माया गर्नुभयो श्रीमानले, किनभने तपाईँ त श्रीमान सम्झेरै आएको हो नि त।
श्रीमानलाई चाहिँ माया गर। तर श्रीमानले मलाई दुःख दिनु भएन, त्यस्तै त्यही भएर खेपेको।
अनि यो घटना घटेपछि चाहिँ तपाईँहरूले कस्तो कस्तो दुःख पाउनुभयो भन्ने कुरा बताइदिनु न।
अनि त्यही त बेलटार आएँ, अनि नाम लेखाइदिए नानीहरूले, मेरो ससुराले नै ल्याइदिनु भयो यहाँ बेलटारसम्म। अनि आफै कमाएर खाऊ, जे गर्ने गर, अनि अहिले जमिन जथा केही टुक्राउने दिन्न, केही गर्नु दिन्न भन्यो। अनि ठिकै छ। अनि यहाँ आएर कमाउँदै खाँदै गरेर नानीहरू झन् एसएलसी दियो ठुलो छोरा, अनि कान्छा पनि त्यतिखेर एसएलसी दिइसकेको थियो। त्यतिखेर यो घटना भयो 65 सालमा, 65 सालमा घटना भयो। 52 सालमा आएको हामी, 65 सालमा घटना भयो 8 गते कार्तिकमा। हाम्रो घटनामा दुईजना फेरि परे, माटोको चपाट क्या पढौँ मैले, म गएको त्यस्तै माटै लिन गएँ नि, त्यो दीपावलीको थियो। अनि अब उहाँले माया लाग्यो, म बोकेर ल्याइदिन्छु भनेर अलिकति थोरै खनेर अरू लगिदिउँ न, त्यसमा हालिदिउँ न भनेर साइकल बोकेर लिएर गएको थियो। अनि साइकलमा हालेर लान्छु, तपाईँको कपालमा नबोक्नु, टाउकोमा नबोक्नु भन्यो। अनि त्यही भएर यति अझै थप्नु भनेर दुवैजना परे। मेरो पनि ढाँड भाँचिएकै छ, आँखा पनि देख्दिनँ त्यति, यस्तै आँसु आइरहेको छ, कनि अलिकति देख्छु, धमिलो देख्छु, चस्मा लगाएपछि अलिकति देख्छु राम्रो, त्यस्तै।
त्यो घटनामा माटो लिन जाँदाखेरि यो घटना घटेको थियो, त्यस पछाडि दुवैजना घाइते हुनुभयो।
हजुर। अनि दुवैजना घाइते भएको। अनि
त्यो घर लिप्नलाई तिहारको बेलामा घर राम्रो देखाउनलाई तपाईँहरू गर्नुभएको थियो, तर त्यो तिहार तपाईँको लागि खुसी थिएन।
हजुर त्यही भएर अब के जान्नु त थाहा थिएन। तर त्यो धेरै मान्छे थियो, 16-17 जना जति थियो, 10-12 जना होला नि त्यस्तै।
अरूलाई केही पनि भएन।
अरूले खै के भन्यो, हामी दुईजनाले मात्रै यस्तो भयो। अनि मलाई त भयो भयो लु, त्यतिखेर मलाई पनि खुट्टा घिसारेर हिँड्थेँ, हिँड्नै सक्दैन थियो। 16-17 दिनको पछाडि दुईजना पक्रेर त्यो छोराहरू अनि घुमाउँथे रुमभित्र। यस्तै म धरानमा उमा के भन्छ धर्मशालामा मलाई चेकचाक गरेर उता राखिदियो उहाँले भर्ना। अनि उहाँले निको हुँदैन अरे डक्टरले भन्यो। अनि झन् टेन्सन झन् टेन्सन। म त 6 महिनासम्म निन्द्रै आएन मेरो। यहाँ उहाँबाट धरानबाट 2 महिनामा ल्यायो, अनि काठमाडौँ लगिदियो। अनि त्यहाँदेखिको मलाई म फेरि त्यस्तै लट्ठी लिएर हिँड्थेँ, त्यतिखेर लट्ठी लिएर हिँड्थेँ। बल्ल म 45 पुगेर मेरो 46 लागेको थियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
वैशाखदेखि मलाई 45 पुगेर 46 लाग्यो, कार्तिकमा यस्तो घटना भयो। अनि त्यति बेलै मेरो यस्तो घटना भयो त। अनि श्रीमान अनि मेरो
तपाईँको वर्ष 45 कि साल 45?
वर्ष पुगेको थियो त्यो उमेर
45 वर्ष पुगिसक्नु भएको थियो?
45 वर्ष पुगिसकेको थियो।
यो घटना 45 वर्षको उमेरमा भएको थियो उहाँको?
मेरो चाहिँ उहाँको 2, 4, 5 वर्ष बेसी होला, 45, मेरो 40 थियो त उसको के अरे 45 होला, त्यस्तै होला। के गर्नु, नानीहरूको बिहा भएको थिएन, अब कसले नानीले बिहा गरिदिन्छ। मेरो सरले त भन्नुहुन्थ्यो अब मेरो छोराहरूको कसले छोरी दिन्छ र बिहा हुन्छ, त्यस्तोसम्म पनि भन्यो। मेरो देवरले पनि भन्यो कसले बिहा गर्छ भन्थ्यो त्यस्तो। त्यही पनि म भगवान्को भरोसा छ, जेसुकै भए पनि पहाडे भए पनि कोही न कोही त देला नि त, त्यस्तो मैले मनमा सन्तोष गरेँ। त्यही पनि मन त मान्दैन थियो, कति रुन्थ्यो कति रुन्थ्यो। मेरो त रुँदै रुँदै त्यतिखेर मेरो कति वर्ष, 1 वर्ष 6 महिनाको जति कटो होला, आँसु नआएको त दिनै थिएन। त्यतिखेर आँसु आउँदा देख्यो भने मेरो छोरा काखैमा आएर कतैबाट लडिजान्थ्यो। मम्मी त्यसरी नरुनु न, रुयो भने त तपाईँहरू मेरो बिच बाटोमा ल्याएर त्यसरी छोड्नु भएन, बुवालाई पनि निको हुँदैन, तपाईँ पनि त्यसरी रुयो भने त म कसरी बस्नु। अनि बरु त नभए त राजा कस्तो मऱ्यो सबैजना एकैचोटि, हामी नै मरौँ है मम्मी, त्यस्तो भन्थ्यो जेठो छोराले। मेरो त मुटु कति दुख्थ्यो त्यतिखेर।
के भनेको थियो जस्तो हामी पनि मरौँ भनेको थियो?
होइन, हामी बिच बाटोमा तपाईँहरू छोड्नु भएको, अब यस्तो तपाईँहरू बाँच्नु भएन भने त हामी कता जाउँ, कुनै बाटो त हामी देखेकै छुइनँ। अहिले भर्खर हामी ठिक्क बेलामा आए, अब कतै कुनै काम गर्ने के गर्ने सोचमा अब भर्खर एसएलसी दिए त्यतिखेर अब के त गर्ने त बाटो देखाउनु हुन्थ्यो, तर अब तपाईँहरू भएन भने त मेरो हामीहरूको जिन्दगी के हुन्छ, त्यो भएर त्यस्तो
सबैजना एकैचोटि चाहिँ हामी बरु संसार छोडौँला भन्ने खालको कुरा पनि आयो, त्यो कुराहरू पनि आए।
त्यस्तोसम्म पनि भनेको मेरो छोराले, होइन होइन कसैको सानैमा जन्म दिन्छ त्यतिखेर कसैको पेटैमा नानी हुन्छ, त्यतिखेर बुवा मरेपछि त आमाले पाल्छ त के हुन्छ कसरी, मनमा त दुःख छ नि, तर मुखले मैले त्यसरी
भनेपछि यहाँ त छोराले हौसला दिएछ होइन तपाईँहरूलाई?
एकदम हौसला दिएको थिएँ एकदम।
तपाईँको छोराले त हौसला दिनुभएछ नि त होइन? अहिले चाहिँ कस्तो छ आमा? अब अहिले चाहिँ तपाईँ हाँसिरहनु भएको छ होइन?
अहिले त
अहिलेको अवस्था सम्झिँदाखेरि चाहिँ के लाग्छ?
अहिले अब छोराहरू आफै आफै गरी खाँदैछ, हामीलाई पनि शक्ति बल छ, भगवान्ले दिएको छ। अहिले ढाड भाँचेको पनि दुख्दैन त्यति, अनि आफ्नो आफ्नो काम गर्छु यति। अब नातिनी जेठी नातिनी त मेरो यसपालि अब कार्तिकमा 14 वर्ष पुग्छ, म जत्रै छ।
नाति नातिनाहरू पनि छन् है, नातिहरू पनि
नाति चाहिँ 9-10 वर्षको, अब 9 वर्ष, नाति 9 वर्ष अब पुग्छ।
खुसी हुनुहुन्छ होइन अहिले?
अनि नातिनी एउटा फेरि छ 6-5 वर्षको, अर्कै जेठ कन्छाको भर्खर 2.5 वर्ष 3 वर्ष।
यो अपाङ्गता भएका व्यक्तिहरू छन् नि आमा, यिनीहरूलाई चाहिँ राज्यले के गर्नुपर्ने रहेछ, कस्तो खालको सुविधाहरू दिनुपर्ने रहेछ तपाईँको विचारले?
हामीलाई त यो अपाङ्गहरूले त्यो थेरापी गर्ने फ्रीमा दिँदै भए हुन्थ्यो, उमा क्या अरे सरकारी तर्फले उसले दिँदा हुन्थ्यो। अनि कतै जाँदा पनि गाडीमा छुट गर्दा हुन्थ्यो, फ्री गर्दा पनि हुन्थ्यो होला, मलाई त्यस्तै लाग्छ। तर अपाङ्ग भएर बाँचे पनि दुनियाँ त देख्नु पाउँछ नि त, हामीले खुसी छु त्यतिमा। जे भए पनि भगवान्ले पुऱ्याउँदो रहेछ कि, खाने त लगाउने खाने त दिइहाल्छ नै। त्यही भएर मलाई त एकदम खुसी नै लाग्छ। यसरी भए पनि बाँचेको, त्यतिखेर त मरौँ जस्तै मन थियो, तर अहिले ठिकै छ, बाँचेको छु जे भए पनि। उहाँले पनि घरिघरि मनमा आउँछ, मलाई कति दिन भनेको छ कि मलाई बरु एउटा कुनै दबाई ल्याइदेऊ, अनि घाउ हुन्छ क्या, घरि चाकमा घाउ हुन्छ, घरि काछमा घाउ हुन्छ, कता कता हुन्छ, मलम सलम लाउँछ। अनि त्यही भएर भन्छ क्या मलाई बरु दबाई ल्याइदेऊ, म खाएर बरु मर्छु। हेट, यस्तो काम नगर्ने, कुन जन्ममा मैले पाप गरेको त तपाईँले यस्तो दुःख भोग्नुभयो, फेरि म यस्तै काम गर्नु। अनि म जस्तै अब खोइ म भागमानी त के भन्नु, अभागी छु र त यस्तो तपाईँले भयो, मलाई जति पिर गरे पनि तपाईँले निको भएन, म त बरु म भनौँ बरु यस्तो भएको भए हुन्थ्यो, तपाईँले राम्रो भएको राम्रो देख्थेँ म, मलाई त त्यस्तो खुसी लाग्यो। तर
धेरै माया गर्नुहुन्छ है आफ्नो श्रीमानलाई तपाईँले।
नगरेर के गर्नु, कसलाई माया गर्नु त, राम्रो थियो त मेरो थियो, अहिले यस्तो हालतमा कसको हुन्छ त।
गाउँको चाहिँ सम्झना आउँदैन तपाईँलाई?
आउँछ, जान्छु,
जानुहुन्छ? कहिले जानुहुन्छ? कहिले कहिले जानुहुन्छ?
होइन कहिले काहीँ जान्छु, घरमा पनि माया नै गर्छ सबैले अहिले। त्यही पनि उसको घरमा कोही पनि काली थिएन नि त, म मात्रै आएँ नि त। हाम्रो हजुरबा नै 4 दाजुभाइ थियो, त्यसको त्यत्रो परिवार एकैटा घरमा एकै आँगनमा थियो सबैजना।
के रहेछ जीवन, मान्छेले आफ्नो जीवन भन्छ नि, यो चाहिँ के लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ है।
अनि अब यसरी बाँचे त नाति नतिना देखे, गाउँ समाज सबै मिले,
सबैजनाको मायाले नै तपाईँलाई हौसला दिएको अवस्था देखियो होइन,
सबैले दियो तब त बाँच्यो हामीहरू यहाँ त, न त कहाँ हुन्थ्यो।
यहाँसम्म आइपुग्नु भयो होइन।
गाउँघरमा
समाजले पनि दियो, घरको मान्छे पनि कति जबसम्म हामी यस्तो हुँदा त हाम्रो देवरले पनि रिसाए पनि खुसाए पनि एकदम आउँथे, मेरो दाजुले यस्तो भयो, ऊ पनि त्यस्तै रोएको रोएको त्यस्तै, मेरो दाजुले यस्तो भयो, मेरो बाउ मरेको म थाहा छैन, तर मेरो आज चाहिँ मेरो बाउ मऱ्यो जस्तो भयो, मनमा महसुस भयो, त्यस्तो भन्नुभयो। अहिले मेरो जेठानी देवरानी कहिले कसैसँग मलाई कोही म झगडै गर्दिनँ कसैसँग, कहिले कसैसँग झगडा गर्दिनँ, बरु बोल्यो भने उनीहरू मन परेन भने चुप लाग्छु, लु बोलोस् भनेस् उठेले होस्, म त्यस्तो सहेर बरु बस्छु, तर मलाई झगडा गर्ने मन लाग्दैन कसैसँग।
त्यो समयमा त तपाईँको विवाह भइसकेको थियो होइन, बिहा भइसकेपछि आफ्नो बालबच्चा पाल्नु पर्यो, पाल्नुपर्ने अवस्थाहरू होइन, घर परिवार चलाउनु पर्यो, एउटा जिम्मेवार व्यक्ति नै तपाईँ, जस्तो घरको गार्जेन मूली नै तपाईँ होइन, त्यो अवस्थामा चाहिँ कस्तो कस्तो समस्याहरू भयो तपाईँलाई?
हो, चलाउनु पर्यो गार्जन। धेरै समस्या पर्यो हाम्रो, धेरै गाह्रो पर्यो।
कस्तो किसिमको गाह्रो भयो?
अब कोही छैन, अब सानो नानीहरू छ 16 वर्ष 17 वर्षको, अब उनीहरू के भयो अलमलमा परिगयो। अब मेन गार्जन हामी पर्यो, मेन गार्जन भएपछि बच्चा बुच्ची त अलमलमा पर्छ। अब सबै अलमलमा परिगयो, छरछिमेकी पनि अलमल पऱ्यो, यस्तो समस्या यसको परिगयो, यस्तो बिजोग भयो। अब यो समस्या यिनीहरूको कसरी झेल्नु पर्यो, के गर्नुपर्छ,
कस्तोसम्म अवस्थाहरू आयो? जस्तो गाह्रो हुँदाखेरि कस्तोसम्म भयो तपाईँलाई?
धेरै गाह्रो भयो त्यस टाइममा,
खाना खाने गाह्रो, त्यस्तो खालको समस्याहरू भयो, खेलाइ पढाउने गाह्रो।
धेरै गाह्रो। अहिले त ठिकै छ, अब त्यो टाइममा खाटैमा सुतेर खाने, खाटैमा सबै कर्म खाटैमा हुन्थ्यो। सुत्ने बेला सुतेर खान्थ्यो, सुतेर सबै। अहिले त जो भएपछि अहिले अलिकति ठिकै छ, अब समस्या अलिकति ठिक छ अहिले पहिलादेखि, न त छ।
तर यो मैले अहिले जस्तो तपाईँलाई यो कुराहरू तपाईँसँग लिइरहँदाखेरि यो धेरै समाजमा तपाईँले एउटा शिक्षा दिइरहनु भएको छ, किनकि यहाँ एक किसिमले अशक्त हुँदाखेरि पनि एउटा व्यवसाय गरेर बसिरहनु भएको अवस्थाहरू छ होइन। यसरी व्यवसाय गरिरहँदाखेरि धेरैजनालाई चाहिँ एउटा शिक्षा हुन्छ, तपाईँको कारणले धेरैले शिक्षा पाउँछन् होइन। अब तपाईँ मलाई एउटा बताइदिनु त, जस्तो यो व्यवसाय गर्नुपर्छ भनेर चाहिँ तपाईँको मनमा कसरी आयो?
व्यवसाय हामी पहिल्यैदेखि यस्तो गर्दै थियो। हामी पहिल्यैदेखि 52 सालदेखि यहाँ बेलटारमा आएर यो व्यवसाय गर्दै थियो। योभन्दा ठुलो पहिला मेरो दोकान थियो, हर चिजको व्यवस्था थियो। त्यो पहिल्यैदेखि गर्दै थियो। त अब बसेर अब के गर्ने कि त 2-4 महिना 6 महिना त आयो घरमा त्यतिकै बस्यो, फेरि अब के गरौँ के गरौँ, अब बस्न त गाह्रो हुन्छ, समय बिताउन गाह्रो हुन्छ, अब त केही त गर्नु पर्यो, नगरेर त अब अप्ठ्यारो हुन्थ्यो। अब त कता
जस्तो अहिले तपाईँलाई यो जुन अवस्था छ, यो अवस्थामा राज्यले कस्तो किसिमको सहयोग गर्यो त तपाईँलाई?
मान्छे त्यो टाइममा ठिकै थियो सहयोग, अब त्यो टाइममा अब गाह्रो हुन्थ्यो, मान्छे यता पल्टाइदिन्थ्यो यता उल्टाइदिन्थ्यो।
राज्यबाट कुनै सहयोग भएन तपाईँलाई, यहाँ स्थानीय पालिकाबाट केही सहयोग भएन?
ए स्थान त्यो सहयोग त्यो टाइममा केही सहयोग भएन। त्यो टाइममा घटनाको टाइममा हाम्रो केही सहयोग भएन, स्थानीयमा केही गरेन। अब सबै आफ्नै घरबाट बिहोर्नु पर्यो, सबै खर्च जो भयो सबै आफ्नै घरबाट, जताबाट जहाँ जहाँ सहयोग गरौँ मान्छे आफ्नो आफन्त गरो जो गरो गरो, न त आफ्नैबाट घरको खर्चबाट सबै भयो।
मलाई एउटा कुरा बताइदिनु त, जस्तो जीवन के रहेछ त, मान्छे आफ्नो जीवन यापन गर्ने खालको कुरामा चाहिँ मान्छेको जीवन के रहेछ भनेर बुझाउँदाखेरि मलाई कसरी बुझाइदिनु?
जीवन त धेरै राम्रो हुन्छ। अब राम्रो भएपछि मान्छे अर्कै सोच हुन्छ, अर्कै समस्या आउँछ, यो गर्नु त्यो गर्नु। अब छैन त अब के गर्नु, अब त्यही समस्या बिताउनु पर्यो जीवनभरि अब बसेर।
अनि यो अब जस्तो तपाईँलाई जस्तो अपाङ्गता भएका व्यक्तिहरू जति छन् त्यसलाई चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको भनाइअनुसार?
त्यही हो। राज्यले अहिले के गरेको छ, अब त्यही महिनाको 4000 भत्ता दिएको छ। त्यही 4000 भत्ताले हामीहरू कति गुजारा काट्ने, त्यसले त पुग्दैन हामीहरूको। 4000मा खानापिना सबै थोक कहाँ पुग्छ हामीहरूको, हामीहरूको त यो हुँदैन। अब माने एउटा वृद्धा भत्ता दिन्छ उनीहरूको 4000, हामीहरूको यस्तो मान्छेको 4000 भत्ता दिन्छ, त्यसले त पुग्दैन हाम्रोहरूको। अब के गर्ने, त्यतिकै दिएपछि अब निर्वाह त त्यसैमा गर्नुपर्छ, त्यसैमा जीवन बिताउनु पर्छ। त्यही हो, हामीहरू के गर्ने। अब सरकारले त्यो कुछ हामीहरूको सहुलियत गर्नु पर्थ्यो, त्यो पनि गर्दैन। हामी गाडीमा जाँदाखेरि त हाम्रो के छ त, अब गाडीमा समस्या छ चढ्नको लागि, गाडीमा सिट पनि छैन, त्यस्तो बस्ने पनि छैन, कहाँ जाने, कसरी बसाउने, कसरी के गर्ने, त्यो त गाह्रो छ। त हामी त्यो गाडीमा त जान सक्दैन, हाम्रो फाल्टै चाहिन्छ केही व्यवस्था तब हुन्छ। हाम्रो राज्यले दिएको हो सुविधा, त्यही 4000 भत्ता दिएको छ। त्यो 4000 भत्ताले हामीहरूको के पुग्छ? अब घर भाडा तिर्नुपर्छ, हाम्रो एउटा सहार गर्ने मान्छे चाहिन्छ, त्यसको पनि खाना पनि चाहिन्छ, हाम्रो पनि चाहिन्छ खाना। त्यसै 4000मा हाम्रो केही बिरामी भयो, केही भएपछि दबाईको उपचार चाहिन्छ, गर्नुपर्छ, त कहाँ पुग्छ हामीहरूको त्यसमा? त्यसमा त पुग्दैन हाम्रो। यस्तै गरेर हामी जीवन बिताउन सक्दैमा गाह्रो छ। अब भोकै बस्नुपर्छ, के गर्नुपर्छ, अब यो समस्या धेरै गाह्रो छ। अब के गरेर बाँच्नु, अब के गरौँ, कस्तो गरौँ, अब त धेरै गाह्रो नसोच्नेसम्म कुरा भयो।
किन तपाईँले आफ्नो शरीरै छोडेर जाउँ जस्तो पनि भयो?
अब शरीर अब त मन आँती गयो, अब यस्तो हिँड्ने मान्छे यस्तो भइसक्यो, अब त्यो के गरौँ त, त्यस्तो भयो।
समाजले हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँहरूलाई राम्रै छ।
राम्रै छ समाजको दृष्टिकोणले हाम्रो ठिकै छ अहिले। अब केही भएपछि भनिदिन्छु यस्तो गरिदिनु त गरिदिन्छ, सहयोग गरिदिन्छ, मान्छ कुरा, मान्दैन होइन त्यो होइन, मानिहाल्छ कुरा, सहयोग गरिदिन्छ। केही जेल भयो एउटा सामानै माग्छु यो देऊ, यताबाट त दिन्छ, गरिदिन्छ सहयोग।
गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। जाती है फूलों के बाग में फूल के डाली लिबाती है। जाती है फूलों के बाग में फूल के डाली लिबाती है।
बड़ी प्रेम से फूल पत्ती टिप तो शंकर जी के पूजा करते हैं। बड़ी प्रेम से फूल पत्ती टिप तो शंकर जी के पूजा करती है। गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। जाती है गंगा के जल में जल गंगा जल भर ल्याउती है। बड़ी प्रेम से जल फूल चढ़ावती पर शंकर जी के पूजा करती है। बड़ी प्रेम से जल चढ़ावती शंकर जी के पूजा करती है। जाती है बेलों के बाग में बेल के डारी लिबाती है। बड़ी प्रेम से बेल पत्थर टिप तो शंकर जी के पूजा करती है। बड़ी प्रेम से बेल पत्थर टिप तो शंकर जी के पूजा करती है। गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। जाती है धतूर के बाग में धतूर के डारी लिवाती है। जाती है धतूर के बाग में धतूर के डारी लिवाती है। बड़ी प्रेम से धतूर कली टिप तो शंकर जी के पूजा करती है। बड़ी प्रेम से धतूर कली टिप तो शंकर जी के पूजा करती है। गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। जाती है फूलों के बाग में फूल के डारी लिबाती है। जाती है फूलों के बाग में फूलों के डारी लिबाती है। बड़ी प्रेम से फूल पत्ती टिप तो शंकर जी के पूजा करती है। बड़ी प्रेम से फूल पत्ती टिप तो शंकर जी के पूजा करती है। गौरी माँ तू पार्वती शंकर जी के पूजा करती है। नमस्कार।
कति राम्रो गाउनुहुँदो रहेछ तपाईँ।
आउँछ, म भजन कीर्तन गाउँछु।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ। यो भन्दै हामी सम्पूर्ण सबैलाई बिदा लिँदै, मैले तपाईँहरूसँग पनि बिदा लिँदै मैले बिदा लिएँ यो कार्यक्रमबाट। आदरणीय दर्शकवृन्द, मलाई पनि बिदा दिनुहोस्, मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।